म चाहिँ रिस्क लिएर चाहिँ यहाँनिर अलिकति रफ नै छ, यहाँ राख्छु, यहाँनिर राख्छु र यहीँबाट म सुरु गर्न सक्छु यो ड्रोनलाई। साथीहरू, मेरो आरसी र अनि यो ड्रोन चाहिँ मेरो कन्ट्रोलमा छँदैछ। अब पालो आएको छ मैले ड्रोन उडाउने। अनि मेरो हातमा देख्न सक्नुहुन्छ यो आरसी, मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ यो क्यामेरा, जहाँ ड्रोनले हामीलाई देखाइरहेको छ। भनेपछि क्यामेरा पनि स्टार्ट छ, ड्रोन र आरसी पुरै कन्ट्रोलमा छ, मेरो हातको कन्ट्रोलमा छ। अब म सुरु गर्छु मेरो first drone. Let's go. Hey guys, welcome back to my another video. म हिक्मत विशेष, सबैजनालाई नमस्ते। आज मैले ल्याएर आएको छु DJI Mini 4K drone, जुन मेरो सपना थियो। यसमा मलाई DJI को एउटा राम्रो ड्रोन किन्न मन थियो र मैले मिनी 4K choose गरेँ। सो आज मसँग अहिले मेरो हातमा नै आइसकेको छ। Thank you so much for watching this video. अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर साथ दिनुहोला। सो गाइज, आज यसको बारेमा कुरा गर्नेछौँ। आज मसँग भएको DJI Mini 4K drone यो भिडियोमा स्पेसल हुनेवाला छ। Let's begin the video. साथीहरू, यो ड्रोन कसैको लागि सामान्य लाग्ला, सस्तो लाग्ला, तर मेरो लागि यो ड्रोन एकदमै इम्पोर्टेन्ट छ। मेरो लाइफमा फर्स्ट टाइम मैले ड्रोन किन्नु भनेको यो मेरो लागि एकदमै ठुलो डिफ्रेन्स हो। मैले ड्रोन चलाउन पनि सिक्न छ, यसको धेरै च्यालेन्जिङ कुराहरू छ। यो जर्नी सामान्य एउटा एन्ड्रोइड मोबाइलबाट सुरु भएको थियो र मैले इन्फर्मेसन दिँदै गरेँ। तपाईँहरूको माया, साथ र सपोर्टले गर्दा आज मसँग गोप्रो छ, क्यामेरा छ र प्लस यो मसँग ड्रोन पनि छ। यो जर्नी यति भिडियो बनाउनु र 11,000 प्लस सब्सक्राइबर तपाईँहरूले साथ दिनु भनेको चाहिँ मेरो लागि एकदमै ठुलो कुरा हो, म्याटर गर्छ र यसको लागि म रेस्पोन्सिबल हुन पनि पर्छ। सो अबदेखि मेरो भिडियोमा मैले ड्रोन पनि उडाउने छु र यसको छुट्टै मजा पनि। साथीहरू, यो बक्स ओपन गर्नुभन्दा पहिले मेरो थोरै एक्साइटमेन्ट र नर्भसनेसहरू सेयर गर्छु। एक्साइटमेन्ट ओभर छ, म सोचिरहेको छु म राम्रो राम्रो सिनहरू लिम होइन, भिडियोमा देखाम अनि अझै बढी ठुलो कम्युनिटी बनाम मेरो च्यानलमा भन्ने म प्लान गरिरहेको छु भने। अनि डर के को छ भने यहाँ चाहिँ ड्रोन रेस्ट्रिक्टेड एरियाहरू धेरै हुन्छ। अब म नयाँ मान्छेले चिन्न सकेन, थाहा पाउन सकेन भने मलाई फाइन पनि पर्न सक्छ। त्यति मात्र होइन, नयाँ युजरको लागि चाहिँ यो डेफिनेटली च्यालेन्जिङ छ। मैले चलाउन जानेन भने मैले लस पनि गर्न सक्छु अथवा मैले क्र्यास पनि गर्न सक्छु। त्यो भएर मेरो लागि क्वाइट इनफ महँगोमा पर्छ भनेपछि यो ड्रोन मेरो लागि एकदमै भ्यालुएबल छ। मैले चाहेको भए सामान्य ड्रोन किनेर उडाएर खेलेर बस्थेँ, तर म कहिलेकाहीँ धेरै होइन, कहिलेकाहीँ चाहिँ म बाहिर गइरहने भएको भएर मैले चाहिँ ड्रोन एउटा उडाउँदै गर्दा राम्रो ड्रोन उडाम र राम्रो फुटेज भिडियो लिऊँ भन्ने मेरो प्लान हो। त्यो भएर किन मैले थोरै पैसा भए पनि वेस्ट गरौँ त, let's see, let's take a risk भनेर चाहिँ मैले चाहिँ यो ड्रोन किनेँ। मेरो लागि क्वाइट इनफ हो, यसको प्राइस पनि भनौँला, तर यो खोल्ने काम त सुरु गरिहाल्नु होला। साथीहरू, मसँग चाहिँ सानो नाइफ थिएन, मैले चाहिँ सानो यो फर्क युज गर्दैछु। अब पालो आएको छ DJI Mini 4K drone कम्बोको। यो कम्बो सेट हो साथीहरू। यसको करेन्ट प्राइस मैले 699मा किनेको थिएँ। ए ब्याग नै छ। यो चाहिँ यसरी कम्मरमा बाँध्ने हुनुपर्छ होइन, यो चाहिँ यस्तो कम्मरमा बाँध्ने टाइपको हुनुपर्छ। मसँग ब्याग नै छ, यसभित्र केही पनि छैन, जे छ यसमा नै छ। अब पालो आयो ब्याग एडजस्ट गर्ने बेलाको। अब यो ब्याग मैले यसरी एडजस्ट गरेर पनि हेर्नुपर्छ। यो चाहिँ यसरी बोक्ने हो साथीहरू। जे होस् बवाल दामी रहेछ। बाहिर ट्राभल गर्न जानु पर्यो भने एक्लो मान्छे अहिले भइरहँदा चाहिँ यसरी टक्क हालो अनि हिँड्यो। जे होस् मसँग चाहिँ एउटा राम्रो पोर्टेबल ब्याग पनि छ। अनि यसमा चाहिँ अर्को बाहिरबाट हल्का सानो यो यस्तो खल्ती पनि रहेछ होइन। अब चाहिँ मेन कुरा के छ भन्दा नि, मैले यसको मेन चैन खोलेर हेर्नु छ, जे छ त्यसभित्र नै छ। अब त्यो हेरौँ। यहाँ छ सिक्री। ल हेर्नु साथीहरू, यस्तो सेप तरिकाले राखेको छ। यहाँभित्र फर्म भएको बाक्लो बाक्लो लेयर भएको चिजहरू छ, जसले चाहिँ मेरो ड्रोन र मेरो आरसीलाई अनि प्लस मेरो ब्याट्रीलाई चाहिँ सेफ्टी दिन्छ। आरसी पनि आएको छ मेरो 4K mini drone. यहाँ ब्याट्री हेर्नु साथीहरू, यहाँ पनि एउटा खल्ती रहेछ यसको। ल हेर्नु, बवाल छ यसको प्याकिङ। यो चाहिँ क्यामेरा हो जुन चाहिँ यसको गिम्बल सेटिङ हुन्छ, जुन मैले रिमोट कन्ट्रोलबाट गिम्बल सेट गर्न सक्छु। अनि यहाँ छ दुईवटा फ्यान, प्लस यहाँ पनि दुईवटा फ्यान। यो चाहिँ मेरो DJI Mini 4K controller.
जसलाई आरसी पनि भन्ने गरिन्छ। यसबाट हामीले चाहिँ ड्रोनलाई आफ्नो कन्ट्रोलमा राख्छौँ र ड्रोनको क्यामेराकोदेखि लिएर सबैको कन्ट्रोल यसमा हुन्छ। यो भयो मोबाइल होल्डको लागि। अनि यहाँ छ टर्न अन एन्ड अफ गर्ने। मलाई यसको बारेमा धेरै नलेज छैन, त्यो भएर मैले धेरै इन्फर्मेसन दिन सक्दैन साथीहरू, माफ गर्नुहोला। यो चाहिँ ब्याट्री चार्जर केस हो। यो हो ब्याट्री केस, एउटा दुईटा तिनवटा, यसमा एकैचोटि चार्ज गर्न मिल्छ। हे गाइज, यो चाहिँ बरुडको इन्ट्रान्स हो अनि म चाहिँ आएको छु बरुड पार्कमा। सो मैले ड्रोन उडाम र तपाईँहरूलाई पनि देखाम। आज मेरो फर्स्ट ड्रोन म उडाउँदैछु बरुड पार्कमा। अनि अजय दाई आउँदै हुनुहुन्छ, म अजय दाईको लागि केही समय त्यहाँ पर्खन्छु, त्यसपछि हामी चाहिँ तपाईँहरूलाई ड्रोन उडाएर देखाउँछौँ। हे गाइज, अब जाँदैछु म मेरो फर्स्ट ड्रोन उडाउनको लागि। त्योभन्दा पहिले ड्रोन यस्तो हुन्छ साथीहरू होइन, ड्रोन सबैले देखेको हुन्छ, थाहा छ, तर पनि ड्रोनको पछाडि यसको ब्याट्री हाल्नको लागि लोडिङ सिस्टम छ। अब यो ब्याट्री यसरी यहाँ हाल्न मिल्छ, टक्क यहाँ हाल्ने। र अर्को मलाई चाहिन्छ इम्पोर्टेन्ट कुरा SD card, memory card. Memory card पनि मैले यहाँ यसरी इन्सर्ट गर्नुपर्ने हुन्छ। यति हालिसकेपछि यो लगाउने। त्यसपछि ड्रोनलाई चाहिँ स्टार्ट गर्नको लागि यसको चाहिँ बटन, पावर बटन यहाँ छ र अरू ड्रोन जस्तै मिनी थ्रीको चाहिँ टपमा हुन्छ। यो ड्रोन अनुसार चाहिँ ठाउँ ठाउँमा राखेको हुन्छ, स्पेसली टप र डाउन बटममा हुन्छ। सँग हुनुहुन्छ मेरो अजय दाई यहाँ, अजय दाई। अनि हामी जाँदैछौँ अब ड्रोन उडाउन अनि देखाउँछु यसले सुट कस्तो दिन्छ। म एउटा बिगिनर हो, मेरो सबै सुटहरू राम्रो नहोला, म बेस्ट दिन्छु। बेस्ट गर्नको लागि let's start the video. मेरो आरसी र अनि यो ड्रोन चाहिँ मेरो कन्ट्रोलमा छँदैछ। अब पालो आएको छ मैले ड्रोन उडाउने। अनि मेरो हातमा देख्न सक्नुहुन्छ यो आरसी, मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ यो क्यामेरा, जहाँ ड्रोनले हामीलाई देखाइरहेको छ। भनेपछि क्यामेरा पनि स्टार्ट छ, ड्रोन र आरसी पुरै कन्ट्रोलमा छ, मेरो हातको कन्ट्रोलमा छ। अब म सुरु गर्छु मेरो फर्स्ट ड्रोन। Let's go. हामीले भिडियो बनाएर सक्यौँ। मेरो भिडियो ड्रोनको सुट सबै भयो। फर्स्ट ड्रोन हो, मैले जति सकेँ जति गरिहालेँ। Thank you so much for watching this video. Ajay दाइले साथ दिनुभयो, दाइको लागि एकदमै एप्रिसिएट छ है। दाइ के छ, कस्तो लाग्यो भिडियो बनाउँदैछु त तपाईँको?
होइन, भिडियो मलाई काफी राम्रो लाग्यो है। हाम्रो विमल दाइले जे गरेछ सही गरेछ, it's the best one. First of भाइ बहुत राम्रो लाग्यो मलाई, अनि बधाई छ तिमीलाई फर the first drone, राम्रो छ। अनि भाइको लागि like and subscribe please.
Thank you so much guys होइन। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। आगामी दिनमा पनि अस्ट्रेलियामा हुँदै गरेका भिडियो, मैले गरेको एक्सपिरियन्सहरू सबै कुराहरू सेयर गर्नेछु। Thank you so much for your attention. Stay tune. Thank you so much guys. Bye bye. Appreciate for everything.